निर्वाचन ताका राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै दोहोर्याएको नारा थियो जान्नेलाई छान्ने। सार्वजनिक निकायलाई दलीय भागबण्डाबाट मुक्त गर्ने, योग्य र सक्षम व्यक्तिलाई मात्रै जिम्मेवारी दिने तथा राजनीतिक हस्तक्षेप अन्त्य गर्ने प्रतिबद्धता पनि बारम्बार सुनाइयो। तर सरकारको नेतृत्व सम्हालेपछि देखिएको नियुक्तिको शैलीले भने त्यही प्रतिबद्धतामाथि प्रश्न उठाउन थालेको छ। सरकारले अध्यादेश ल्याएर एकैपटक 110 सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई पदमुक्त गर्यो। कुल 1594 जना हटाइए। त्यसपछि खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने घोषणा गरियो। तर प्रक्रिया अघि बढ्दै जाँदा खुला प्रतिस्पर्धाभन्दा पहिल्यै पात्र तय गरेर औपचारिक प्रक्रिया मात्रै पूरा गरिएको आरोप एकपछि अर्को गर्दै सार्वजनिक हुन थाले। सबैभन्दा धेरै चर्चा बागमती सभ्यता एकीकृत विकास समितिको नियुक्तिले पायो। कार्यकारी अध्यक्ष छनौटमा अन्तर्वार्ता र कार्ययोजना मूल्याङ्कनमा पहिलो भएका उम्मेद्वारलाई पछि पारेर दोस्रो नम्बरमा रहेका व्यक्तिलाई नियुक्ति दिइएको आरोप लाग्यो। सिफारिस सूची नै संशोधन गरेर परिणाम उल्ट्याइएको दावी बाहिर आएपछि खुला प्रतिस्पर्धामाथि नै प्रश्न उठ्यो। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा पनि विवाद थपियो। अन्य प्रतिस्पर्धीको अन्तर्वार्ता चलिरहेकै बेला मन्त्री परिषदले अध्यक्ष नियुक्ति गरिसकेको आरोप लाग्यो। अन्तर्वार्ता सकिनु अघि नै निर्णय भएको घटनाले प्रतिस्पर्धा केवल औपचारिकता थियो भन्ने आशंका अझ बलियो बनायो। सरकारले कानुनी मापदण्ड समेत बेवास्ता गरेको आरोप पनि कम गम्भीर छैन। सार्वजनिक निकायका कार्यकारी प्रमुखका लागि 65 वर्षको उमेर हद तोकिएको भए पनि त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा 68 वर्ष पुगेका किशोर थापा नियुक्त भए। नेपाल वायु सेवा निगमको नेतृत्व पनि करिब 80 वर्षका महेश्वर भक्त श्रेष्ठलाई दिइयो। अवकाश पाएको 3 दशकभन्दा बढी समयपछि पुनः त्यही संस्थाको नेतृत्वमा फर्काइएपछि सरकारको नयाँ पुस्ता र नयाँ सोचको नारामाथि प्रश्न उठ्न थालेको छ। नेपाल स्काउटको प्रमुख आयुक्त नियुक्तिले पनि अर्को बहस जन्मायो। स्काउट ऐनले राजनीतिक दलमा आबद्ध व्यक्ति पदाधिकारी बन्न नपाउने व्यवस्था गरे पनि सरकार निकट मानिएका सन्तोष कुमार थापालाई जिम्मेवारी दिइयो। उनीमाथि विगतदेखि विभिन्न विवाद र मानव तस्करीसँग जोडिएका आरोप सार्वजनिक भइरहेका छन्। त्यस्ता आरोप लागेका व्यक्तिलाई नै नियुक्ति दिनुले सरकारको नैतिक आधार कमजोर बनेको टिप्पणी हुन थालेको छ। यही क्रममा नेपाल निजामती अस्पतालका कार्यकारी निर्देशक नियुक्तिमा अख्तियारमा उजुरी परेका व्यक्तिलाई प्राथमिकता दिइएको, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र सुरक्षण मुद्रण केन्द्रमा पनि विवादित छवि भएका पात्रलाई पुनः अघि सारिएको आरोप सार्वजनिक भएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्व गर्ने दावी गरेको सरकारकै नियुक्तिमा यस्ता प्रश्न उठ्नु आफैमा असहज अवस्था बनेको छ। सरकारले अहिलेसम्म वायु सेवा निगम, गोरखापत्र संस्थान, प्रेस काउन्सिल, दूरसञ्चार प्राधिकरण, धितोपत्र बोर्ड, नेपाल स्काउट, विद्युत नियमन आयोग सहित 26 निकायमा नियुक्ति गरिसकेको छ। 8 विश्वविद्यालयमा उपकुलपति र 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त भइसकेका छन्। पर्यटन बोर्ड, लगानी बोर्ड, बीमा प्राधिकरण लगायतका निकायमा प्रक्रिया जारी छ भने दर्जनौं महत्त्वपूर्ण संस्थामा नियुक्ति अझै बाँकी छ। यही कारण अब बहस नियुक्ति सङ्ख्याको होइन, नियुक्तिको चरित्रको बनेको छ। सरकारले पुराना राजनीतिक नियुक्ति हटायो, तर नयाँ पत्र चयन गर्ने शैली पनि उस्तै देखियो भने परिवर्तनको दावी आफै कमजोर हुन्छ। जान्नेलाई छान्ने भन्ने बाचा व्यवहारमा आफ्नालाई तान्ने अभ्यासमा बदलियो भन्ने आरोप बलियो बन्दै जाँदा सरकारको सबैभन्दा ठूलो चुनौती अब नियुक्ति होइन, आफ्नै विश्वसनीयता जोगाउने बनेको छ।